सशस्त्र प्रहरी बल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयको आयोजनामा यही चैत्र 3 देखि 8 गतेसम्म हुन लागिरहेको सशस्त्र प्रहरी महानिरीक्षक कपमा हामीले यसपटक फुटबल, भलिबल, एथलेटिक्स र नयाँ दुई खेलको रूपमा कबड्डी महिला पुरुष, टेबल टेनिस महिला पुरुषको रूपमा सहभागी गराइरहेका छौँ। यही भर्खरै भएको एसियन गेममा महिला खेलाडीहरूले गरेका प्रदर्शनीको हौसला स्वरूप हामीले चाहिँ यसपटक प्रथम पटक यो कबड्डी गेम सहभागी हुन लागिरहेका छौँ। त्यसैगरी यस खेलकुद सप्ताहमा चाहिँ सशस्त्र प्रहरी बलमा रहेका 7वटा बाहिनी र भ्याली एकाडेमी सहित गरेर 9वटा टिमका करिब 700 जनाभन्दा बढी खेलाडीहरूले सहभागी गराउनेछन्। र यो खेलकुद सप्ताह आयोजना गर्नुको प्रमुख उद्देश्य भनेको सशस्त्र प्रहरी बलमा कार्यरत रही देशका विभिन्न ठाउँमा अहोरात्र रूपमा राष्ट्र सेवामा खटिरहेका खेलाडीहरूलाई पहिचान गर्ने र खेलकुदको विकास गर्ने र उहाँहरूलाई पहिचान गरिसके पछाडि उहाँहरूलाई यस खेलकुद शिक्षालयमा ल्याएर विभिन्न किसिमका तालिमहरू, अभ्यासहरू गराएर उहाँहरूलाई राष्ट्रिय खेलाडी बनाउने उद्देश्य रहेको छ। र हामीले यस खेल मार्फतबाट समग्र देशको खेलकुदमा केही टेवा पुग्नेछ, समग्र खेलकुदहरूको तथा खेलाडीहरूको विकास हुनेछ भन्ने अपेक्षा लिएर यो खेल आयोजना गर्न गइरहेका छौँ। यसैगरी सप्ताहव्यापी रूपमा आयोजना हुन लागेको यस खेलकुद सप्ताहमा पाल्नुभएका सम्पूर्ण खेलाडी, प्रशिक्षक तथा व्यवस्थापकहरूलाई खेल सफलतापूर्ण सम्पन्न हुनमा म हार्दिक शुभकामना दिन चाहन्छु र त्यसैगरी खेललाई मर्यादित ढङ्गबाट सम्पन्न गर्नमा यहाँहरू सबैको सहयोग रहनेछ भन्ने समेत अपेक्षा गर्दै म यो सशस्त्र प्रहरी बल खेलकुद तथा शारीरिक सङ्गठन शिक्षालयको समादेशको तर्फबाट हार्दिक शुभकामना समेत दिन चाहन्छु। धन्यवाद।